सम्पूर्ण दर्शकवृन्दहरू नमस्ते। अहिले हामी आएका छौँ श्रेष्ठ कोल्ड स्टोरमा। दाजु नमस्ते,
नमस्ते नमस्ते, के सेवा गरौँ?
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि है?
ठिकै छ।
के अरे यो हजुरसँग चाहिँ एउटा सानो केही कुराहरू चाहिँ सोधौँ भनेर हो है, हजुरको जिज्ञासा।
सुन्न सुन्न त पाइयो त नि।
यो जुन अहिले हाम्रो देशको गृहमन्त्री हुनुहुन्छ रबि लामिछानेज्यू होइन, उहाँ चाहिँ के अरे तपाईँको नजरमा तपाईँलाई कस्तो लाग्छ उहाँ चाहिँ?
खै कस्तो लाग्यो नि अब, ठिकै छ।
अब तपाईँ के अरे यो अहिले चाहिँ तपाईँको रबि लामिछानेको चाहिँ सहकारी काण्डमा पनि के अरे नामहरू आइरहेको छ होइन, काण्डै काण्डमा जस्तो अब उहाँको चाहिँ नामहरू आइरहेको छ। अब यो चाहिँ साँच्चै नै उहाँले चाहिँ अब यसमा चाहिँ घोटाला गरेको जस्तो लाग्छ वा उहाँलाई फसाउनको लागि हो अथवा के लाग्छ हजुरलाई?
खै केही थाहा छैन हौ, केही थाहा छैन, के भनिदिउँ खै, आफूले देखेको छैन, बुझेको छैन, जानेको छैन। अब हो होइन, अब प्रमाण दिलाउला नि त उसैले।
भनेपछि फेरि अब रबि लामिछानेले चाहिँ हाम्रो यो देशको लागि र नेपाली जनताको लागि चाहिँ राम्रो काम उनले गर्न सक्लान् कि नै त?
सक्ला नि, किन नसक्नु र, सके कसले सक्दैन र, गरेदेखि नगरेर पो हो त, गरे त सकिहाल्छ नि।
नगरे भन्दा तपाईँ के अरे अब उनी आफैले चाहेर नगरे जस्तो लाग्छ कि अथवा कसैले उनलाई रोकिराखन् कि कसो हो कुरो?
होइन, गर्छु भनेर जान्ने त गर्नु पऱ्यो नि त, गर्न दिनु पऱ्यो नि त, काम गर्न दिनु पऱ्यो नि, हेर्नु पऱ्यो नि एक दुई वर्ष गर्छ गर्दैन भनेर।
काम गर्न नदिने भन्दा फेरि उनीहरू के अरे कसैले के अरे उनको त हात समातेर उनलाई के अरे रोकेको त होइन होला, जबकि अब पावर सत्ता सबै उनकै हातमा छ।
खै त्यो त अब उतै जानुन्, उनीहरूले जानुन्, अब नेताहरूले जानुन् त्यो।
हस् त, धन्यवाद।